बालकुमारी घटनाका मृतकलाई शहीद घोषणा गर्न माग गर्दै सुर्खेतमा बृहत प्रदर्शन। ओ पुलिस दाई गोली चाहिँ नठोकी हाल है भन्दै राष्ट्रिय युवा संघले बालकुमारी चोकमा गर्यो प्रदर्शन। बालकुमारी घटना मन्त्री प्रकाश ज्वालाको हरकतप्रति श्रम मन्त्रालय असन्तुष्ट। देशको दुर्गति बनाउनेहरूको भण्डाफोर गर्ने रवि लामिछानेको उद्घोष, रासोपा नरोकिने। बालकुमारी प्रदर्शनमा पक्राउ परेका 73 जना रिहा। लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व हो भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। राष्ट्रिय सभा निर्वाचन काङ्ग्रेसले सत्तारूढ दलसँग गठबन्धन गर्ने अवसर नपाएकालाई प्राथमिकता दिने। वीरगञ्ज पुगेर प्रभु शाहले भने उपेन्द्र यादवलाई मधेसबाट बहिष्कार गर्नुपर्ने बेला आयो, प्रचण्ड सरकार असफल भयो। कुलमान विरुद्ध खनिए उद्योगी प्राधिकरणलाई नाफामा गएको देखाएर बदमासी गरेको आरोप। ग्राउन्ड ह्यान्डलिङको कुरा नउठाउन कर्मचारीलाई मन्त्री किराँतीको निर्देशन। राप्रपाको आन्दोलन परिचालन समितिलाई पूर्णता युवा छनौट गर्न समिति गठन। राजनीतिक दल र विद्यार्थी सङ्गठनले विश्वविद्यालयलाई अस्तव्यस्त बनाएको छ भन्दै उपकुलपति सिंहको आरोप। ग्याङ फाइटको घटनापछि बाँकेको बाल सुधार गृहमा तनाव। केएमसीले डाक्टर दाहालमाथि प्रतिशोध साध्न गरेको निलम्बन फिर्ता गर्न आवासीय चिकित्सकहरूको माग। दाङमा बस दुर्घटना, वनभोजका लागि गएका 20 जना घाइते। युक्रेनको राजधानीसम्मै रुसको ड्रोन आक्रमण। र अदालतबाट दोषी ठहर भएका सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमबाट स्वत अलग। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 16 गते सोमबार, इस्वी सम्वत 2024 जनवरी 1 तारिक। आज पुस कृष्ण पञ्चमी सन् 2024 आरम्भ, टोपी दिवस पोसाक दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मृतकलाई शहीद घोषणा गर्न माग गर्दै सुर्खेतमा प्रदर्शन भएको प्रसङ्गबाट। ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको घटनालाई लिएर शनिबारदेखि सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त बनेको छ। वीरेन्द्रनगरमा प्रदर्शनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामाको माग गर्दै प्रदर्शन गरेका थिए। आइतबार सुर्खेतमा पुनः आन्दोलन चर्काएर वीरेन्द्रनगरको मुख्य राजमार्ग मङ्गलगढी चोकदेखि एरी चोकसम्मको सडक ठप्प पारेका हुन्। रत्न राजमार्ग अन्तर्गत एरी चोक मङ्गलगढी चोकको अवस्था हिजो तनावग्रस्त भएको थियो, जहाँ कुनै पनि सवारी साधन चल्न पाएका थिएनन्। प्रदर्शनकारीले सडक छोपेर विरोध प्रदर्शन गरिरहेका थिए। उनीहरूले मृतक युवाहरूलाई शहीद घोषणाको माग गरेका थिए। त्यस्तै पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको सम्पूर्ण ग्यारेन्टी राज्यले गर्नुपर्ने उनीहरूको माग रहेको छ। प्रदर्शनकारीले गोली हान्न आदेश दिने ललितपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित र प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहलाई निलम्बन गर्न समेत माग गरेको छ। प्रदर्शनमा विभिन्न राजनैतिक दलका कार्यकर्ता तथा मृतकका आफन्तहरू सहभागी थिए। आन्दोलनकारीहरूले टायर बालेर पनि प्रदर्शन गरेका थिए। बालकुमारी घटनामा दुईजनाको मृत्यु भएको विरोधमा नेकपा एमाले निकट राष्ट्रिय युवा संघले प्रदर्शन गरेको छ। बालकुमारी चोकमा संघले प्रदर्शन गरेको हो। उनीहरू प्रधानमन्त्री ज्यू रोजगारी माग्ने युवालाई तातो गोली, युवाहरू सडकमा मरेको, सरकार भ्रष्टाचारमा सडेको, राज्यको ज्यादती बन्द गर, युवा मार्ने गृहमन्त्री राजीनामा खोइ भन्दै प्रश्न गरेका छन्। अस्तिको आन्दोलनमा गोली चलाएर दुईजनाको मृत्यु भएको प्रति प्रहरीलाई पनि कटाक्ष गर्दै उनीहरूले ओ पुलिस दाई गोली चाहिँ नठोकियालाई पनि भनेका छन्। उक्त प्रदर्शनमा प्रहरीको गोली लागेर दैलेखको महाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन राउत र अछामको चौरपाटी गाउँपालिका 1 का 22 वर्षीय वीरेन्द्र शाहको मृत्यु भएको थियो। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी भयो। ग्वारको बालकुमारी सडक खण्डमा मन्त्री ज्वालाको बा 2 6 58 61 नम्बरको गाडीमा आगजनी भएको थियो। त्यो बेलाको सार्वजनिक गरिएको भिडियोहरूमा मन्त्री ज्वाला नै घटनास्थलमा देखिएका छन्। उनलाई सुरक्षा गार्डले सुरक्षा दिएर सुरक्षित स्थानतर्फ लगेको देखिन्छ। इपिएस मार्फत कोरिया जाने आवेदन फारम भर्न पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रेका युवाहरू र प्रहरीबीच झडप भएको थियो। त्यही बेला मन्त्री ज्वाला झण्डा फहराउँदै सोही सडक खण्डमा पुगेका थिए। मन्त्री ज्वालाले भने उक्त घटनामा आफ्नो कुनै कमजोरी नरहेको भन्दै प्रष्टीकरण दिइरहेका छन्। यो घटनामा मन्त्री ज्वालाले आफू घटनास्थलमा भएर पनि थिइन भनेर झुटो बोलेको भने पुष्टि भइसकेको छ। उनले पार्टीको केन्द्रीय समिति बैठकमा भाग लिन गएको र आफूलाई बैठक स्थलमा छोडेर फर्किँदा गाडीमा आगजनी भएको बताएका थिए। मन्त्री ज्वालाले शुक्रबार भनेका थिए, म मन्त्रालयबाट निस्केर पार्टीको मिटिङमा गएको थिएँ। ड्राइभरले मलाई बैठक स्थलमा छाडेर बाहिरिने बेला गाडीमा आगो लगाएछन्। धेरै समाचार माध्यमले मुलुकको जिम्मेवार मन्त्रीको भनाइमा विश्वास गरेर समाचार बनाएको थियो। तर अहिले सामाजिक सञ्जाल मार्फत बाहिरिएको भिडियोमा मन्त्री ज्वाला त्यहीँ भएको र उनी झण्डा फहराएको गाडीबाट निस्केपछि प्रदर्शनकारीले हातपात गर्न खोजेको देखिन्छ। दृश्यमा प्रदर्शनकारीले मन्त्री ज्वालालाई पछाडिबाट धकेलेको र सुरक्षाकर्मीले उनलाई जोगाउन खोजेको पनि देखिएको छ। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि ज्वालाको हरकतप्रति असन्तुष्टि व्यक्त गरेको छ। रासोपाका सभापति रवि लामिछानेले आफ्नो दल अब नरोकिने भन्दै देशको दुर्गति बनाउनेहरूको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। उनले सरकारसँग विभिन्न मुद्दा उल्लेख गर्दै यी विषयको जवाफ माग्ने क्रममा यस्तो चेतावनी दिएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी उम्काउने को हो भनेर प्रश्न समेत गरेका छन्। यस्तै ललिता निवास काण्डमा दोषी उम्काउने पनि को हो भन्दै सरकार समक्ष अर्को प्रश्न तेर्साएका छन्। उनले फेसबुकमा लेखेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी उम्काउने, ललिता निवास काण्डमा दोषी उम्काउने, सुन काण्डमा तस्करहरू रोजी रोजी जोगाउने, एनसेल प्रकरणमा मिलेमतो गरी राज्यलाई ठग्ने, टेरामाक्स घोटालामा संलग्नलाई कारबाही नगर्ने, वाइटबडी खरिद काण्ड, यति काण्ड, ओम्नी काण्ड, गिरिबाबु काण्डका फाइल थन्काउने, नारायणघाट बुटवल मुगलिन पोखरा लगायतका सडकहरू वर्षौं अलपत्र पारी जनतालाई धुलोमा डुबाउने, प्रधानमन्त्री र मन्त्री भन्ने करोडौं खर्चमा जहाजमा विदेश हेलिकप्टर सैर गर्ने, यी त सरकारका नालायकीपनका केही प्रतिनिधि काण्ड हुन्। हुँदाहुँदा पेट पाल्न विदेश जान्छु भन्ने गरिब श्रमिकलाई बीच सडकमा गोली हान्ने। आज पीडित परिवारसँग कुरा गर्दा अत्यन्त विक्षिप्त भइयो। यो दर्दनाक अवस्थाबाट नेपालीले कहिले मुक्ति पाउने? आजबाट देशभर रासोपाले विरोध कार्यक्रम सुरु गरेको छ। पुत्ला जलाएर होइन, पुत्ला सजाएर प्रश्न गर्छौँ। रासोपा अब रोकिँदैन। यो देशको दुर्गति बनाउनेहरूको अब भण्डाफोर हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तमु गुरुङ समुदायको महत्त्वपूर्ण पर्व लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको बताएका छन्। काठमाडौँको टोडीखेलमा आयोजित महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको बताए। उनले नेपालमा गुरुङ समुदायले 2046 सालमा बहुदलीय व्यवस्था स्थापनापछि लोसारलाई अधिकार प्राप्तिको आन्दोलनसँग जोडेर मनाउन थालेको बताए। नेपालको संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरेको उल्लेख गर्दै नेपालका सबै संस्कृतिको एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति रहेको उनको भनाइ छ। नेपालका सबै संस्कृतिको एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति रहेको उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले विभिन्न जाति र समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, संस्कृति, लिपि, वेशभूषा र सांस्कृतिक सम्प्रदायको संरक्षण हुँदै आएको बताए। लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गरिने अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता हाम्रो राष्ट्रिय विशेषता र पहिचान समेत रहेको उनको भनाइ छ। यस विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयत्नशील रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ दलसँग गठबन्धन गर्ने भएको छ। पुस 12 देखि 14 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा साझा उम्मेद्वार उठाउने निर्णय गरेको हो। राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा हुने सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने निर्णयमा भनिएको छ। साथै उम्मेद्वार प्रस्तुत गर्दा विधानको धारा 32(9) बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा राजनीतिक क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिने बताइएको छ। त्यसैगरी पार्टीमा योगदान गरेका संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका र अवसरबाट वञ्चित भएका योग्य व्यक्तिलाई प्राथमिकता दिने निर्णयमा उल्लेख गरेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रमुख दलका नेताहरूका कारण देश असफल भएको टिप्पणी गरेका छन्। ठूला दलका शीर्ष नेताहरूकै कारण मुलुकमा आर्थिक सङ्कट गहिरिएको भन्दै उनको आरोप छ। आजपाद्वारा पर्साको पोखरियामा हिजो आइतबार आयोजित पार्टी प्रवेश एवं कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी लगायत दलका नेताहरूलाई सत्ता बाहेक अरूको कुरामा चिन्ता नरहेको टिप्पणी गरे। उनले भने, काङ्ग्रेस, माओवादी, एमाले लगायत दलका नेताहरू सत्ता प्राप्तिको दौडमा हुनुहुन्छ। समृद्धि सुशासन कसरी कायम गर्न सकिन्छ, नेपाली जनताका चाहना कसरी पूरा गर्न सकिन्छ भन्ने बारेमा सोच्न उहाँलाई फुर्सद छैन। अध्यक्ष शाहले भने, सत्तामा कसरी पुग्ने अनि सरकार बनाउने र ढाल्ने खेलमा लागेका नेताहरूले रोजगारी सिर्जना गर्न सकेनन्। त्यसैले आज बेरोजगार समस्या देखिएको छ, भ्रष्टाचार र कुशासन बढेको छ, देशमा आर्थिक सङ्कट गहिरिँदै गएको छ। रोजगारी खोजिरहेका युवालाई सरकारले रोजगारी दिन सकिरहेको छैन। रोजगारीका लागि विदेश जान्छु भन्ने युवाहरूलाई सरकारले गोली हानेर हत्या गरेको दृश्य हामीले देखेका छौँ। डेडिकेटेड र ट्रक लाइनको विषयलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दुःख दिएको उद्योगीहरूले आरोप लगाएका छन्। पछिल्ला दिनमा प्राधिकरणले लोडसेडिङको बेला डेडिकेटेड र ट्रक लाइन फिडर मार्फत विद्युत उपभोग गर्ने उद्योगी बक्यौता नतिरेको भनेर बिजुली काटिरहेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका निर्देशक घिसिङले डेडिकेटेड तथा ट्रक लाइनबाट विद्युत उपभोग गरेका कुल 61वटा उपभोक्ताहरूको 2080 मङ्सिर मसान्तसम्म कुल 22 अर्ब 24 करोड बक्यौता रहेको विवरण सार्वजनिक गरेका थिए। सर्वसाधारणले विगतमा दैनिक 17-18 घण्टासम्मको लोडसेडिङ बेहोरिरहेको बेला 200 239 औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर तथा ट्रक लाइन मार्फत 20 घण्टाभन्दा बढी उपभोग गरेको उनको भनाइ थियो। 239 ग्राहकमध्ये 178 उपभोक्ताले डेडिकेटेड तथा ट्रक लाइन बापतको प्रिमियम सहितको विद्युत महसुल भुक्तानी गरिसकेको प्राधिकरणले जनाएको छ। जसरी पनि बक्यौता रकम उठाउने धाउनमा रहेका कुलमानलाई कुनै पनि हालतमा महसुल नतिर्ने अडानमा उद्योगीहरू देखिएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनीहरूले हुँदै नभएको महसुल तिर्न लगाएको भन्दै कुलमानप्रति आक्रोशित देखिए। उनीहरूले कुलमान एक्लो व्यक्ति पपुलर बन्न उद्योगीलाई दुःख दिन थालेको आरोप लगाएका छन्। नेपाल उद्योग परिसंघमा अध्यक्ष राजेश अग्रवालले प्रमाण देऊ, हामी पैसा तिर्छौँ भनिरहँदा जबरजस्ती लाइन काटिएको र प्रमाण पनि दिन नसकेको एक व्यक्तिलाई सफल देखाउन सरकार निरीह देखिएको टिप्पणी गरे। सुदन किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीलाई निर्देशन दिएका छन्। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहलाई मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा नभएको भन्दै कर्मचारीले अनावश्यक कोकोहोलो गर्नु आवश्यक नभएको बताए। मन्त्री किराँतीले देशलाई वायुसेवा निगम चाहिने र त्यसलाई बचाउनका लागि ग्राउन्ड ह्यान्डलिङ पनि चाहिने स्पष्ट पारे। कर्मचारीले यस विषय उठाएमा नीति र नेतृत्वमाथिको हस्तक्षेप हुने उल्लेख गर्दै मन्त्री किराँतीले कुरा उठाएमा राम्रो नहुने चेतावनी दिए। परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी साउदले हमासको अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताएका छन्। आइतबार महेन्द्रनगरमा सामुदायिक रेडियो शुक्लापाट एफएमको 17औं वार्षिक उत्सवका अवसरमा मन्त्री साउदले सरकारले जोशीको रिहाईका लागि शक्ति राष्ट्रहरूसँग निरन्तर पहल गरिरहेको बताएका हुन्। इजरायल सरकारसँग पनि विपिनको रिहाईका लागि पटक पटक आग्रह गरेका छौँ, उनले भने। प्यालेस्टाइनसँग राम्रो सम्बन्ध रहेको कतारसँग म आफै गएर त्यहाँका प्रधानमन्त्री र विदेशी मन्त्रीसँग आग्रह गरेको छु। उहाँले दोस्रो युद्धविराममा विपिनको रिहाई हुनेमा आश्वस्त पार्नुभयो। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले विश्वविद्यालयमा राजनीतिकरण धेरै भएको बताएका छन्। राजनीतिक दल र विद्यार्थी संगठनले विश्वविद्यालयलाई अस्तव्यस्त बनाएको उनले बताए। आइतबार प्रश्नपत्र चुहावट सम्बन्धी कारबाहीको विषयमा आयोजित पत्रकार सम्मेलनमा उपकुलपति सिंहले विश्वविद्यालयमा चाहिने भन्दा बढी राजनीतिक भएको धारणा राखेका छन्। गत पुस 3 गतेदेखि सञ्चालन हुने भनिएको स्कुल अफ इन्जिनियरिङ स्नातक तह छैटौं सेमेस्टरको प्रश्नपत्र परीक्षा सञ्चालन हुनुभन्दा पहिला नै बाहिरिएको थियो। प्रश्नपत्र चुहावटको विषयमा छानबिन समिति समेत बनाइसकेको छ भने परीक्षा स्थगित गरिएको उपकुलपति सिंहले जानकारी दिए। परीक्षा व्यवस्थापन कार्यालयबाट नै प्रश्नपत्र चुहावट भएको आशंका गरिएको थियो। उपकुलपति सिंहका अनुसार अहिलेसम्म 6 जनालाई निलम्बनमा राखेको र उनीहरूमाथि छानबिन भइरहेको बताए। दोषीलाई कारबाहीको दायरामा ल्याउने उनको भनाइ छ। बाँकेको एक बाल सुधार गृहमा तनाव भएको छ। बैजनाथ गाउँपालिका 2 स्थित 9 बस्तामा रहेको सुधार गृहमा दुई समूहबीचको विवादले उग्र रूप लिँदै गएपछि तनावको अवस्था सिर्जना भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी सम्राट कुमार पोखरेलले शनिबार सुधार गृहमा रहेका दुई समूहबीच झडप भएको र सोही विवादले उग्र रूप लिँदै हिजो तनाव भएको सूचना अधिकारीले जानकारी दिए। उनका अनुसार ग्याङ फाइटमा घाइते भएका 4 जनालाई उपचारपछि सुधार गृहमा फिर्ता ल्याइएसँगै तनावको अवस्था भएको हो। दुई समूहलाई छुट्टा छुट्टै ब्लकमा राखिए पनि एक समूहले ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढाबाट एक गाडीमा क्षति पुग्नुका साथै सुधार गृहमा तनावको अवस्था रहेको हो। दाङमा हिजो बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। राप्ती राजमार्ग अन्तर्गत शीतलपुर अमेलिया सडक खण्डको भन्ज्याङमा B1 ख 2041 नम्बरको बस दुर्घटना भएको हो। बस दुर्घटना हुँदा बर्दियाबाट दाङको चखोरा वनभोजका लागि गएकाहरू घाइते भएका हुन्। उनीहरू दङ्गी शरण 3 को थारू सङ्ग्रहालयमा रहेको चखोरामा वनभोजका लागि जान लागेका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेलका अनुसार घाइतेहरूलाई उपचारका लागि दाङको तुलसीपुर र बाँकेको नेपालगञ्ज पठाइएको छ। रुसले राजधानी किभ सहितका ठाउँमा ड्रोन आक्रमण गरिरहेको युक्रेनी अधिकारीहरूले बताएका छन्। राजधानी किभ र अर्को मुख्य सहर खार्किभमा विस्फोट भइरहेका युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनले अस्ति शनिबार रुसको सीमावर्ती सहर बेलगढमा रहेको आक्रमणमा कम्तीमा 20 जना मारिएपछि रुसले जवाफी आक्रमण बढाएको छ। शनिबारको आक्रमणलाई युक्रेनमा मास्कोले आक्रमण सुरु गरे ताकै युक्रेनका तर्फबाट रुसमाथि भएको घातक मध्येको घटना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसअघि शुक्रबार रुसले युक्रेनमा गरेको आक्रमणमा 39 जना मारिएका थिए। जिल्ला अदालत काठमाडौँले बलात्कारमा दोषी ठहराएका सन्दीप लामिछाने राष्ट्रिय टिमबाट स्वत अलग भएका छन्। नेपाल क्रिकेट सङ्घले औपचारिक निर्णय नगरे पनि अदालतको फैसलापछि उनले राष्ट्रको प्रतिनिधित्व गर्न पाउने छैनन्। अदालतले शुक्रबार सन्दीपमाथिको मुद्दामा फैसला सुनाउँदै उनलाई दोषी ठहराएको थियो। उनको सजाय निर्धारण भने भइसकेको छैन। पुस 25 गते काठमाडौँ जिल्ला अदालतले सजाय तोक्नेछ। यद्यपि सन्दीपले जिल्लाको फैसला विरुद्ध थुना बाहिर रहेर पुनरावेदन गर्न सक्नेछन्। जेल नपरे पनि सन्दीपले नैतिक र कानुनी रूपमा राष्ट्रिय टिमबाट खेल्न नमिल्ने नेपाल क्रिकेट सङ्घ स्रोतले बतायो। यद्यपि गम्भीर अभियोग प्रमाणित भएका खेलाडीले राष्ट्रिय टिमबाट खेल्न पाउने वा नपाउने बारे स्पष्ट कानुनी व्यवस्थाको भने अभाव छ। अब यो फैसला कायम नहुन्जेलसम्म उहाँले राष्ट्रको प्रतिनिधित्व गरेर खेल्ने अवस्था हुँदैन। सन्दीपले शनिबार वीरगञ्जमा भएको प्रो क्लब च्याम्पियनसिपको फाइनलबाट पनि हात झिकेका थिए। उक्त प्रतियोगितामा पर्साको नेतृत्व गरेका सन्दीपले टिमलाई फाइनलमा पुर्याए पनि अन्तिम खेलमा उनी अनुपस्थित भएपछि पर्साले पराजय बेहोरेको छ। सन्दीप विरुद्ध जाहेरी दर्ता भए लगत्तै उनलाई निलम्बन गरेको नेपाल क्रिकेट सङ्घ क्यानले अदालतले गरेको फैसलापछि औपचारिक रूपमा केही बोलेको छैन। क्यान सन्दीपबारे कुनै निर्णय नलिने र फैसला कायम नहुन्जेल टिममा नराख्ने मनस्थितिमा देखिएको छ। क्यानका एक जिम्मेवारी पदाधिकारीले भने, अब कानुन अनुसार हुन्छ। हिजोको दिनमा आरोप मात्र लागेको अवस्था थियो। अब क्यानले कुनै निर्णय गरिरहनु पर्छ जस्तो लाग्दैन। अब उहाँले पुनरावेदन मार्फत सफाई पाउनेतिर ध्यान दिनुपर्छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।